भयो कि मलाई हिजो भन्नु पर्थ्यो हामी भोलि सबै आउँछौँ है भनेर। त्यस्तो भयो भने केही छैन, योभन्दा पछाडि क्लास खाली छ, 8 बजी पढ्न सकिन्छ है त। ल के गर्दैछौँ भने नि, हिजो के पढेको हो भिएसटी को पछाडि? जामाजा पढेको है त। के रहेछ त्यसको कथा के हो? ने बित्तिकै भन्ने हुँदो रहेछ नि त होइन। एउटा काम सकिने बित्तिकै अर्को काम सुरु भयो भन्नु पर्यो भने जामाजा प्रयोग गरिँदो रहेछ। त्यसमा हिजो केही लेखेको कुराहरू छ, नजाने कुराहरू छ? हिजो केही वाक्यहरू लेखिदिएको छ? के लेखेको छ? घर जाने बित्तिकै के गर्छु? नुहाउँछु। नुहाउनुलाई स्याउ आधा पनि भन्छ, मोक्यो आधा पनि भन्छ। के गर्नु पर्यो? छिबे जाने बित्तिकै भनेको खाजामाजा लेख्न सकिन्छ। घर जाने बित्तिकै मोक्यो काम निदा के गर्छु? नुहाउँछु। अर्को वाक्य के छ? अर्को कुनै वाक्य छ? काम सकिने बित्तिकै कुन्नादा, सकाउने होइन सकिने है त। सकाउने र सकिने फरक हुन्छ भनेर लेखिदिएको छ नि होइन। काम सकिने बित्तिकै के लेख्ने? इल उल कुन्नादा कुन्ना अनि पछाडि जामाजा जामाजा के गर्छु होला? संसरुल हाँसेको छ कि हाम्निदा छ? हाम्निदा सरसफाइ गर्छु। के गर्छु? छङ्सो हाम्निदा गर्नु पर्यो है त। ल छङ्सोर हाम्निदा हाम्निदा यस्तो गर्नुपर्ने व्याकरण थियो। त्यो जस्तै सेमसेमै खालको उस्तै उस्तै खालको लाग्ने व्याकरण पढ्दैछौँ आज हामी है त। ल लेख्न अप्ठ्यारो भयो भने मिलाएर लेख्नुहोस्। ल भिएसटी को पछाडि रहेछ एउटा व्याकरण रहेछ यस्तो नन देरो भन्ने व्याकरण रहेछ। नाउनको पछाडि हामीले पढेको छ, एकचोटि याद गर्नुहोस् त। नाउनको पछाडि यस्तो देरो, ल हल्ला नगर्नु है त, धेरैजना भएपछि त सास फेरेको पनि ठुलो आवाज आउँछ नि फेरि। नाउनको पछाडि देरो भन्ने व्याकरण याद गर्नु त के भनेको थियो? अनुसार हुन्छ। खिबुन देरो मुड अनुसार, नाल्सी देरो मौसम अनुसार हुन्छ, सिगान देरो समय अनुसार भने जस्तै भिएसटी को पछाडि चाहिँ के लेखिँदो रहेछ? नन्देरो हुँदो रहेछ है त। यसको दुईवटा अर्थ हुन्छ, एउटा ने अनुसार भन्ने हुन्छ है त। ल ने अनुसार अथवा यो ने को अगाडि चाहिँ ए भनेर लेखे पनि हुन्छ, ए अनुसार अथवा ने अनुसार भन्ने एउटा हुँदो रहेछ भने अर्को चाहिँ ने बित्तिकै पनि हुन्छ, अर्को चाहिँ ने बित्तिकै पनि हुन्छ। ल नन्देरोको यो माथिको नाउनको पछाडि चाहिँ सिधै अनुसार मात्रै हुन्छ। भिएसटी को पछाडि प्रयोग गरियो भने चाहिँ के रहेछ? ए अथवा ने अनुसार भन्ने पनि हुँदो रहेछ। अनि अर्को चाहिँ ने बित्तिकै भन्ने पनि हुँदो रहेछ। ने बित्तिकै चाहिँ हिजो हामीले जामाजा पनि पढेको नि त होइन, त्यो भए उस्तै उस्तै खालको कन्डिसन रहेछ। म यहाँ केही नेपालीमा लेख्छु, त्यसले तपाईँहरूलाई बुझ्नलाई सहयोग गर्छ। लेखौँ है त। एउटा कुरा चाहिँ, एउटा चाहिँ के छ भने पहिले भएको अनुसार अथवा प्रथम कर्ता अथवा वक्ता भनौँ है त। वक्ताले लगाए अथवा गरे अनुसार भन्न प्रयोग गरिन्छ। गरे अनुसार भन्न प्रयोग। प्रथम वक्ता भनेको नि पहिलो व्यक्ति अथवा भन्ने मान्छे भन्न खोजेको है त। हुन्छ, वक्ताले मात्र लेखे पनि हुन्छ। के रहेछ? पहिले भए अनुसार भनेको योभन्दा अगाडि केही कुराहरू भए अनुसार भन्नु पर्यो भने अथवा प्रथम वक्ता भनेको बोल्ने मान्छेले लगाए भनेको केही काम लगाए अनुसार अथवा आफैले केही काम गरेर देखाए अनुसार भन्नु पर्यो भने पनि नन्देरो प्रयोग गरिँदो रहेछ। ल एउटा पोइन्ट चाहिँ कस्तो रहेछ? पहिले भए अनुसार केही चिजहरू पहिले भइरहेको छ। कोरियन मान्छेहरूले कोरियन खाना पहिलेदेखि खाइरहेको छन् छ, जहाँ हामीले कोरियन भाषा पहिलेदेखि पढिरहेको छौँ, त्यो पहिला भए अनुसार अथवा प्रथम वक्ताले केही लगाए अनुसार, केही अराए अनुसार अथवा गरे अनुसार। मैले के गर्दैछु? ज्याकेट लगाइरहेको छु अथवा मैले पढाइरहेको छु, मैले पढाए अनुसार पढा न भन्नु पर्यो भने, मैले गरे अनुसार भन्नु पर्यो भने एउटा चाहिँ नन्देरो त्यस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ। जस्तै मक्ताको पछाडि प्रयोग गरियो भने के हुन्छ होला? मक्ता भनेको के गर्नु? खानु। अब यो मक्ताको पछाडि अब भिएसटी को पछाडि प्रयोग गर्नु भनेपछि त दाँत हटाउनु पर्छ होला नि त। के गर्नु पर्यो? मक। अब मकको पछाडि यहाँ दुई तिनवटा ग्रामर छ त, कन्सोनेन्ट भवेल इन्डिङ हेर्नुपर्ने केही ग्रामर छ? छैन, सिधै एउटा मात्रै छ, जुनै भिएसटीसँग पनि प्रयोग गर्न सकिन्छ। मकको पछाडि के लेख्नु रहेछ? मङ्नुन देरो। के अनुसार? खाए अनुसार, खाए अनुसार हुन्छ, खाए अनुसार भन्दो रहेछ। खारुछिदा भनेको के गर्नु? खारुछिदा, खारुछिदा भनेको सिकाउनु, सिकाउनु, बुझाउनु, पढाउनु सबै अर्थ हुन्छ है त, सिकाउनु। अब यसको पछाडि खारु छि अनि पछाडि के लेख्ने रहेछ? नन्देरो, खारु छि नन्देरो के अनुसार? सिकाए, सिकाए अनुसार भन्नु पर्यो भने यसरी चाहिँ भिएसटी को पछाडि लेख्ने तरिका चाहिँ यो रहेछ। खादाको पछाडि आयो भने खानन्देरो, फोदाको पछाडि आयो भने फोनन्देरो, हेरे अनुसार भन्नु पर्यो। जा फेउनन्देरो भयो भने सिके अनुसार, सिकाए होइन, फेउदा भनेको सिक्नु, फेउनन्देरो भन्यो भने सिके अनुसार भन्ने हुँदो रहेछ। ल एउटा वाक्य लेखेर हेरौँ है त, यो बाँकी छ है त, अहिले हामी यसमा छौँ, यो जानै बाँकी छ, हुन्छ, ने बित्तिकैमा जानै बाँकी छ, अहिले चाहिँ यो हेर्दैछौँ। ल के भन्नुपर्छ होला? मैले अर्डर गरे अनुसार, मैले अर्डर गरे अनुसार खाना दिनुहोस्। ल यस्तो लेखियो भनेको के होला? मैले अर्डर गरे अनुसार खाना दिनुहोस्। मैले भन्नु पर्यो भनेको के गर्नुपर्छ होला? छेगा, छेगा अथवा छे भन्न पनि सकिन्छ, म मेरो हुन्छ छेगा। अर्डर गर्नुलाई के भन्छ होला? छुमुनादा सिखिदा पनि हो नि त है। अब ल सिखिदामा लेख्नु पर्यो भने सिखिदा त लेख्नु पर्दैन होला नि त, पर्छ? अब सिखीको पछाडि के लेख्ने होला? सिखिनन् अनि पछाडि चाहिँ देरो भन्ने रहेछ। छेगा सिखिनन् देरो खाना दिनुहोस् भनेको नि ओमसिगुल जुसेयो, के भन्नु पर्यो? ओम सिगुल पछाडि के गर्ने रहेछ? जुसेयो। छेगा सिखिनन् देरो उमसिगुल जुसेयो, मैले अर्डर गरे अनुसार खानेकुरा दिनुहोस् भन्नु रहेछ। सिखिदा कोरियन मान्छेले कुरा गरे अनुसार कोरियन बोल्नुहोस्। सकिन्छ होला यो लेख्न? कोरियन मान्छेले कुरा गरे अनुसार रहै कोरियन बोल्नुहोस्। के भनेको होला? कोरियन मान्छे भनेको हानगुक साराम इगा लेख्यो भने ले भन्ने बुझिन्छ। कुरा गर्नुलाई मारादा भन्छ। अब इयागी आधा भन्ने पनि हुन्छ, हुन्छ। माल आधा भएर प्रयोग गर्नु पर्यो भने माल हानन्देरो, उनीहरूले भने अनुसार बोले अनुसार के गर्नुहोस्? कोरियन हानगुकरुल बोल्नुहोस् भन्नु भने के भन्ने होला? मारासेयो भन्न सकिन्छ है त। के लेख्ने होला? हानगुक साराम, हानगुक सारामी कोरियन मान्छेले कुरा गर्नुलाई माल हादा भन्छ। बोल्नु र माल हादा भन्नु एउटै हो। माल हानन देरो हानगुकरुल, हानगुकरुल मालहासेयो। मालहादा कुराकानी गर्नु भन्ने अर्थ हो है त। मालहासेयो के भन्न खोजेको? कोरियन मान्छेले बोले अनुसार बोल्नुहोस्, उनीहरूले जसरी कुरा गर्छन् त्यसरी नै गर्नुहोस् भन्नु पर्यो भने यसरी लेखिँदो रहेछ। सास फेरेर बस्नुभयो कि तपाईँहरू? धेरै गर्मी भयो हो, त्यो पनि इम्पोर्टेन्ट छ फेरि। ल त्यसो भए यहाँ म केही चिजहरू लेखिदिन्छु, घरमा लेखेर लिएर आउनुहोस् है त। नन्देरोको बारेमा केही चिजहरू लेख्नु पर्यो हुन्छ। कलाकार भनेको को हुन्छ र? कलाकार भन्ने हुन्छ?
कलाकारले लगाए अनुसार कपडा लगाऊ। कलाकारलाई के भन्छ? फेउ भन्छ, एक्टरहरूलाई फेउ भन्छ। अब कलाकारले लगाउनु भनेको इप्ता गर्नु। अब इप्ताको पछाडि के लेख्ने होला? इम्नन्देरो। उनीहरूले लगाए अनुसार के लगाउनु? कपडा। अनि इप्ता हो, इप्ताको पछाडि के लेखिदिएको छ यहाँ? औ। औ भन्नु पर्यो भने बसिदा उप्सिदा प्रयोग गर्नुपर्छ, तपाईँहरू जान्नुहुन्छ है त। ल लेखकलाई के भन्छ होला? लेखकले लेखे अनुसार लेख्नेछु भनेर लेख्नु होला। ल यो दुईटा वाक्य लेखेर लिएर आउनु होला है त। यसको अर्को एउटा पोइन्ट पनि छ। एउटा काम सकिएपछि अर्को काम सुरु हुँदा पनि के होला? ए पछि हो त होइन, ने बित्तिकै भन्ने अर्थमा प्रयोग गरिन्छ। भिएसटी को पछाडि जामाजा, भिएसटी को पछाडि जामाजा, त्यसले पनि के भन्छ? ने बित्तिकै भन्छ। ने बित्तिकै सबै काल र अवस्थामा प्रयोग गरिन्छ। ल जामाजा चाहिँ के रहेछ? सबै काल सबै अवस्थामा प्रयोग गर्न सकिन्छ। हिजो पनि थियो, हिजोको ठाउँमा अझै छिबे थोचा खाजा माजा साओ हेसयो, हिजो घरमा पुग्ने बित्तिकै नुहाए भन्न पनि सकिन्छ। अनुल छिबे खाजा माजा स्यावल हाम्निदा, आज घर पुग्ने बित्तिकै नुहाउँछु भन्न पनि सकिन्छ। नेइल छिबे थोचा खाजा माजा स्यावल हासेयो, भोलि घरमा पुग्ने बित्तिकै नुहाउनुहोस् भन्न सबै कालमा प्रयोग गर्न सकिन्छ भने भिएसटी को पछाडि नन्देरो लगाएर के भन्ने बेलामा ने बित्तिकै भन्ने बेलामा प्राय है त, प्राय भविष्यतकाल र अनुरोध कसरी लेख्ने? अनुरोध आदेश, आदेशको वाक्यमा प्रयोग गरिन्छ भन्छ। ल नन्देरोले एउटा त अनुसार भन्दो रहेछ, ने ए अनुसार, खाए अनुसार, जाने अनुसार, हेरे अनुसार, बस्ने अनुसार भन्न सकिँदो रहेछ भने अर्को चाहिँ नन्देरोले ने बित्तिकै पनि भन्दो रहेछ। अनि त्यो ने बित्तिकै चाहिँ हिजो हामीले पढेको जामाजाले पनि भन्छ। जामाजा सबै ठाउँमा जुनै अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। त्योसँग तुलना गर्नु पर्यो भने चाहिँ नन्देरोले भविष्यतकालको वाक्यमा आदेश गर्ने अवस्थामा प्रयोग गरिँदो रहेछ। ल भन्नु त अब कस्तो ठाउँमा हुन्छ होला? भविष्यतकाल भनेको भोलि हुने कुरामा नि त होइन? भोलि हुने कुरामा अनि पछाडि चाहिँ यसलाई केही अनुरोध गर्नु पर्यो, आदेश गर्नु पर्यो, त्यस्तो ठाउँमा नन्देरो प्रयोग गर्न सकिन्छ। भनेको जामाजा प्रयोग गर्ने ठाउँमा नन्देरो पनि सबै ठाउँ प्रयोग गर्न सकिन्छ? सकिँदैन। पास्टमा नन्देरो लेख्न पाइँदैन। ल जस्तै खोङाङ भनेको नि, खोङाङे थोछा खादा भनेको के गर्नु होला? थोछा खादा। खोङाङे भनेको एयरपोर्टमा, थोछा खादा भनेको पुग्नु, अनि हाको पछाडि नन्देरो, थोछाके थोछाक हानन्देरो छन्वा, छन्वारिल। अब पछाडि के हुनुपर्छ होला? आदेश दिनु पर्यो, हासेयो गर्नु पर्यो भन्न खोजेको है त। ल के लेख्यो होला? यो भइसकेको कुरा हो। एकचोटि हेर्नुहोस् त, खोङाङे एयरपोर्टमा थोछाक आनन्देरो छन्वारुल हासेयो। एयरपोर्टमा पुग, अब के होला? ने बित्तिकै, पुग्ने बित्तिकै फोन गर्नुहोस्। यो मान्छे एयरपोर्टमा पुगिसक्यो त?
छैन।
अनि भविष्यतकालको वाक्य हो नि त होइन? अनि पछाडि आदेश पनि गरियो नि त है, अनुरोध गरियो नि त होइन? के भन्न सकिन्छ होला यसलाई?
एयरपोर्टमा, एयरपोर्टलाई नेपालीमा एयरपोर्ट नै लेखौँ कि विमानस्थल लेख्नुपर्छ? एयरपोर्टमा पुग्ने बित्तिकै के गर्नुहोस्? फोन गर्नुहोस्। ल, एयरपोर्टमा पुग्ने बित्तिकै फोन गर्नुहोस्, एयरपोर्टमा पुग्ने बित्तिकै यसो गर्नुहोस् भन्नु पर्यो भने लेखेको रहेछ।
बुझाउने
ल, के लेखेको यो? बारीमा बिरुवा रोप्ने बित्तिकै पानी दिउँ। पानी दिएँ हो त? दिउँ, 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 दिउँ होइन, दिउँ होला नि होइन? तपाईँ पनि दिनु, म पनि दिन्छु भन्नाले के भन्ने? दिउँ। बारीमा, बारीलाई के भन्छ? फात। फात ए भन्नु भने बारीमा बिरुवालाई के भन्छ? मोजोङ।
मोजोङ सिन्दा।
मोजोङ, मोजोङ उल सिम्दा भनेको चाहिँ के गर्नु?
मोजोङ सिन्दा।
रोप्नु। अब सिम्दाको पछाडि के लेख्ने होला? सिन्नन्देरो।
नुन्देरो।
सिन्नन्देरो के गर्नुहोस् अरे? मुरुल जुदा। जुदाको पछाडि ऊ छ भनेपछि बसिदा उप्सिदा प्रयोग गर्नु पर्यो है त। चुप्सी दा, ल चुप्सिदा, जुदा दिनु, जुप्सिदा दिउँ। के भनेको रहेछ? बारीमा बिरुवा रोप्ने बित्तिकै पानी दिउँ भनेको रहेछ। बजार जाने बित्तिकै के गर्ने हो? मोमो खान्छु। ल, बजार जाने बित्तिकै मोमो खानुहोस्। ल जा, पैसा कमाउने बित्तिकै बिहे गरौँ। त्यसमा आउने बित्तिकै काम गर्नेछु।
छिटो खानु, छिटो खानु न।
मिल्छ, जहाँमा त सबै टेन्समा लेख्न पाइन्छ। सबै टेन्समा सबै अवस्थामा त्यो आदेश गर्न पनि पाइन्छ, सबै ठाउँमा प्रयोग गर्न पाइन्छ। तर नन्देरो चाहिँ पास्टमा प्रयोग नगर्ने भन्ने मात्रै कुरा हो। ल, अनि नन्देरोको अर्को अर्थमा धेरै प्रयोग हुन्छ है त, अनुसारमा धेरै प्रयोग भएर आउँछ। यसरी तुलनात्मक रूपमा क्वेसनमै आएको त अहिलेसम्म भेटेको छैन, तर प्यासेजतिर धेरै ठाउँमा पढ्न पाइन्छ। प्यासेजतिर पढ्दाखेरि चाहिँ के गर्नु पर्यो? एउटा नै अनुसार, यसले भने अनुसार भन्नु पर्यो नि त है। जस्तै फान्जाङनिमी माल हानन्देरो इरुलासेयो भन्यो भने के बुझिन्छ होला? फान्जाङनिमले उसले भने अनुसार काम गर्नुहोस् भन्न पर्यो भने नन्देरो त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। ल यो अभ्यासहरू यसो गरेर आउनु होला। दुईवटा चाहिँ जामाजा र नन्देरोको फरक चाहिँ एउटा मात्रै के रहेछ, पास्ट टेन्समा नन्देरो प्रयोग गर्न पाइँदैन, त्यति मात्रै हो कुरा, अरू सबै एउटै हुन्छ। अनि जामाजाले चाहिँ ने अनुसार भन्दैन, त्यो ने बित्तिकै मात्रै भन्छ भने नन्देरोले चाहिँ ने अनुसार पनि भन्छ, मैले गरे अनुसार, मैले सिकाए अनुसार भन्नु पर्यो भने प्रयोग गर्छ। ल अर्को एउटा है त, भिएसटी को पछाडि एउटा चाहिँ रहेछ म्यन्स, अनि अर्को चाहिँ रहेछ उम्यन्स।
नाउनसँग पढियो नि नाउनसँग
अनि पढ्ने बेलामा आउनु पर्यो नि त, है त। त्यसले के गर्छ भने नाउनसँग अनुसार भन्छ। नाल्सी देरो मौसम अनुसार, खेजल देरो ऋतु अनुसार, खागे देरो फसल अनुसार, नाउनको पछाडि त्यति मात्रै हो। ल एउटा रहेछ भिएसटी को पछाडि मेन्छ उमेन्छ भन्दो रहेछ, यसले के भन्छ होला? दही। दही कस्तो ठाउँमा प्रयोग गरिन्छ होला? एकचोटि वाक्यमा प्रयोग गरेर हेर्नुहोस् त। खाँदै, जाँदै, लेख्दै है त, खाँदै जाँदै बस्दै लेख्दै भन्छ है त। एक दुईटामा एक दुईवटा कुरा हेरौँ है त। दुईवटा क्रिया कामलाई जोड्ने हुँदा संयोजक हो। के रहेछ? दुईवटा कामलाई जोड्ने हुँदा संयोजक हो। यो क्रियापद र संयोजक भन्ने दुईवटा कुरा हुन्छ। एकचोटि यहाँ हेरौँ है त। एउटा चाहिँ के रहेछ? संयोजक रहेछ, यो लेख्नु पर्दैन, बुझे हुन्छ। अनि अर्को चाहिँ क्रियापद हुँदो रहेछ। संयोजक र क्रियापद अलिकति फरक कुरा हुन्छ। के हुन्छ होला? संयोजक भनेको चाहिँ दुईवटा कुरालाई जोड्ने कुरालाई संयोजन गर्ने कुरालाई संयोजक भन्ने होइन त।
हो।
है त, दुईवटा कुरालाई जोड्नु पर्यो भने चाहिँ त्यसलाई संयोजक भन्ने। अनि क्रियापद भनेको चाहिँ अन्त्य गर्ने। म घर जान्छु भयो भने त्यो जान्छु चाहिँ के हो?
क्रियापद।
क्रियापद हो। म घर जान्छु भने वाक्य इन्ड भयो नि त होइन, त्यो जान्छु चाहिँ क्रियापद हो। म घर गएर अब के गर्छु होला नि त होइन, खाना बनाउँछु होला। त्यो गएर भन्ने शब्द चाहिँ के हो?
संयोजक।
संयोजक हो। त्यसले दुईवटा कुरालाई जोडाउँछ, एउटा घर जाने कामलाई देखाउँछ, अर्को खाना बनाउने कुरालाई देखाउँछ। म घर गएर खाना पकाउँछु भन्छ। अब संयोजकले चाहिँ के गर्दो रहेछ? दुईवटा कुरालाई जोड्दो रहेछ। त्यसै गरी यो मेन्छ उमेन्छ पनि के रहेछ? सबभन्दा पहिला चाहिँ संयोजक रहेछ।
संयोजक।
यसले दुईवटा कुरालाई जोड्ने काम गर्दो रहेछ एक नम्बरमा है त। नम्बर दुईमा यो जसरी लेखे नि हुन्छ है त, पोइन्ट बनाएर लेखे नि हुन्छ, तपाईँहरूको इच्छा है त। दुईवटा कामलाई जोड्ने हुँदा संयोजक हो भन्दो रहेछ। अब दुईवटा काम हुँदो रहेछ नि त होइन। अब दुईवटा काम हुने भएपछि चाहिँ यहाँ दुईवटै काम भनेर लेखौँ है त। दुईवटै काम एउटै कर्ताले गरेको हुनुपर्छ, ल अब यो मेन्छ उमेन्छ दही भन्ने व्याकरण जोड्नको लागि सबभन्दा पहिला चाहिँ यसले दुईवटा कामलाई जोड्ने काम गर्छ, दुईवटा क्रियालाई जोड्ने काम गर्छ, त्यो भएर संयोजक हो। अब दुईवटा कामलाई जोड्ने भएपछि चाहिँ दुईवटै काम एउटै कर्ताले गरेको हुनुपर्छ। जस्तै मैले गरेको हुनुपर्छ दुईटै काम। म गीत सुन्दै खाना बनाउँदैछु, त्यो गीत सुन्ने मान्छे पनि को हो? मै हो। अनि खाना बनाउने मान्छे पनि को हो? मै हो। तिन नम्बरमा दुईवटै कामको अवधि बराबर बराबर हुनुपर्छ। के भनेको रहेछ? दुईटै कामको अवधि बराबर हुनुपर्दो रहेछ। गीत सुन्ने काम म 8 बजीदेखि 8:30 बजीसम्म गरिरहेको थिएँ भने खाना बनाउने काम पनि के गर्नुपर्छ?
साढे
8 बजीदेखि 8:30 बजीसम्मै गर्नुपर्छ। त्यो बेलामा मेन्छ उमेन्छ प्रयोग गर्न पाइन्छ। भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ भने उम्यान्स प्रयोग गरिन्छ, अनि भिएसटीमा भवेलमा इन्डिङ छ भने चाहिँ म्यन्स प्रयोग गरिन्छ। अब यो भिएसटीको तल ल पनि एउटा लेख्नुहोस् है त। लमा छ भने पनि म्यन्स प्रयोग गरिन्छ। भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने उम्यान्स प्रयोग गर्ने, भिएसटी भवेलमा इन्डिङ छ अथवा लमा इन्डिङ छ भने पनि ल ल हटाउने भनेको छ त छैन, के गर्ने? म्यान्स प्रयोग गर्ने। जस्तै खादा आयो भने नि, खादा आयो भने के गर्नुहुन्छ होला? खादा भनेको जानु, पछाडि खा म्यन्छ गर्नुपर्छ होला नि त हैन?
जानु।
अब खाम्यन्छले के भन्छ होला? जाँदै हुँदो रहेछ है त, जानुको जाँदै हुँदो रहेछ। त्यहाँ फल्ला भन्ने शब्द आयो भने के गर्ने होला? कमाउनु। फल्ला भनेको कमाउनु, अनि फलको पछाडि के गर्ने छ? मेन्छ नै प्रयोग गर्ने छ। किनभने हामीले के लेख्यो, भवेल इन्डिङ छ अथवा लमा इन्डिङ छ भने पनि दुवै अवस्थामा मेन्छ प्रयोग गर्ने। अब यसले के भन्छ होला? कमाउँदै, कमाउँदै हो, थोनुल फल मेन्छ, पैसा कमाउँदै, अनि के होला पछाडि अर्को काम गर्यो भन्छ। इक्ता आयो भने के हुन्छ होला? इक्ता भने के गर्नु? पढ्नु। इक्ता भनेको पढ्नु, अनि पछाडि के लेख्नुपर्छ होला? अब उम्यान्छ प्रयोग गर्नु पर्यो। किन होला? किनभने फाच्छिम छ। इल्गुम्यान्छ भनेको नि पढ्दै, जा पढ्दै काम गर्ने भन्नु पर्यो भने त्यस्तो ठाउँमा प्रयोग गर्नु पर्यो भने लेखिँदो रहेछ। इप्ता आयो भने के गर्नुहुन्छ होला? ल इप्ता भनेको के गर्नु? पहिरिनु, लगाउनु, कपडा लगाउनु भन्छ। अनि पछाडि के होला? इप उ मेन्छ, के गर्दै? लगाउँदै। ओसुल इउमेन्छ, कपडा लगाउँदै। अब अर्को के गरे होला नि त है? गीत सुन्न त सकिन्छ नि त कपडा लगाउँदै, होइन? कि खाना पकाउने हो कपडा लगाउँदै? ल ल के रहेछ यहाँनिर एकचोटि हेरौँ अनि अलि अगाडि जाऊँ है त। भिएसटीको पछाडि मेन्छ उमेन्छ, जसले भिएसटीको पछाडि दै हुन्छ। यसलाई यो दै मात्रै लेखेको चाहिँ के हो? धातु प्लस दै हो नि त है, धातु प्लस दै। अब यो भिएसटीको उच्चारण गर्ने ठाउँमा धातुको उच्चारण गर्ने मक्ता, मक्ताको खानुको खा, अनि पछाडि चाहिँ के लेख्ने रहेछ? मेन्छ उमेन्छ भयो भने त्यसको उच्चारण दै गर्नु पर्यो।
त्यसको अर्थ त्यति मात्रै छ, दही मात्रै त्यसको अर्थ भन्नु
हजुर दै दै। अब कहिलेकाहीँ इरहेको पनि भन्छन् होइन, गरिरहेको भन्ने अवस्थामा प्रयोग गरिन्छ, नत्र दै भएन भने सबैलाई पुग्छ। अब पछाडि चाहिँ के गर्नु पर्दो रहेछ? धातुको उच्चारण गर्ने र मेन्छौ मेन्छको दै उच्चारण गर्ने। कन्डिसनहरू त्यहाँ स्पष्ट लेखिदिएको छ। सबभन्दा पहिला यो दुईवटा वाक्यलाई जोड्ने काम गर्ने भएकोले यो संयोजक हो। अब बनिता सुम्निता जस्तो यो मेन्छौ मेन्छ लेखेर फुल स्टप लेख्न पाइन्छ त? पाइन्छ? छेगा छिबे खामेन्छ फुल स्टप हुन्छ त? हुँदैन। म घर जाँदै भनेर वाक्यलाई इन गर्न सकिन्छ? सकिँदैन। पछाडि अर्को केही अर्को काम हुनुपर्छ। अनि दुई नम्बरमा के लेखियो? दुईटै काम एउटै कर्ताले गरेको हुनुपर्छ। जस्तै मेन्छौ मेन्छ जोड्ने बेलामा चाहिँ दुईवटा काम हुन्छ भनिसकेपछि त दुईटा काम के हुनुपर्दो रहेछ? एउटै कर्ताले गरेको हुनुपर्दो रहेछ। किन यो दोहोऱ्याएर मैले भनिरहेको भने यहाँ पछाडि अहिले योभन्दा पछाडि अर्को एउटा व्याकरण दागा भन्ने पढ्नुपर्छ, त्यसको लागि कर्ता एउटै चाहिँदैन भन्छ है त। हुन्छ, यहाँ चाहिँ के हुनु पर्दो रहेछ? एउटै कर्ता हुनुपर्दो रहेछ। अब दुईटा काम गरिँदो रहेछ नि त होइन, दुईटा काम गरिँदो रहेछ अनि दुईटै कामको अवधि चाहिँ बराबर हुनुपर्दो रहेछ। जस्तै यहाँनिर अघिको एउटा कुरा हेरौँ न त है, कपडा लगाउने समय चाहिँ 8 बजे र ल 8 बजेदेखि 8:05 सम्म तपाईँलाई कपडा लगाउनु लाग्छ भने गीत सुन्ने टाइम पनि के हुनुपर्छ? यही 8 बजेदेखि 8:05 सम्मकै समयमा चाहिँ गीत सुनेको हुनुपर्छ भन्न खोजेको। यसो गर्दै यसो गरेँ भन्नका लागि दुइटै गरेको अवधि चाहिँ एउटै हुनुपर्छ। ल फोगीमा जाउँ है त। ल यहाँ उदाहरणमा हेर्नुहोस् त, जस्तै के हुन्छ होला भनेदेखि दुईटा काम गर्दैछु मैले, एउटा चाहिँ बसुरुल खिदारिदा गर्दैछु है त। ल एउटा काम चाहिँ बसुरुल खिदारिदा गर्दैछु अनि अर्को कुरा चाहिँ छनुवा आधा पनि गर्दैछु है त, छनुवा आधा पनि गर्दैछु। यो वाक्यलाई दुईटा काम चाहिँ जस्तै यहाँ सूर्यविनायकमा बनेपा जान खोजेको 8 बजे पुगेको थिएँ, गाडी 15 मिनटपछि आउँदै रहेछ। त्यो बेलामा मैले के सोचेँ भने एउटा चाहिँ म बस पर्खिन्छु, अर्को चाहिँ यो बेला फुर्सदको बेला छ फोन पनि गर्छु भनेर सोधेँ भने के लेख्नुपर्छ होला? बसुरुल खिदारी दा, दा त चाहिँदैन नि त है, केमा इन्डिङ छ? भवेलमा इन्डिङ छ, उमेन्छ लेख्ने त हो नि होइन, के त? ल के गर्नु पर्यो? मेन्छ, बसुरुल खिदारी मेन्छ, बस पर्खिँदै के गरेको रहेछ? छनुवारुल। अब के होला? हेसय भन्न सकिन्छ? हेसय नि हुन्छ, हाम्निदा नि हुन्छ, हालकम निदा नि हुन्छ, हुन्छ कि हुँदैन होला? बस पर्खिँदै गीत सुन्ने छु, कर्ता त एउटै हो, गर्ने काम फरक फरक दुईटा हुनसक्छ। बसुरुल खिदारी म्यान्छ, छनुवारुल हेसय। यसलाई नेपालीमा के लेख्ने होला? बस पर्खिनु, पर्खिँदै, अनि छनुवा हेसय भनेको फोन गरेँ भन्नु त, फोन गरेँ गर्नु पर्यो, पास्टमा छ नि त है यो हेसय भनेको चाहिँ गरेँ भन्नु त के भनेको भयो?
सुन्छु भनेपछि त फेरि
ठिक छ। ल के रहेछ? बसुरुल खिदारी। अब यहाँनिर के बुझिन्छ होला?
ल जस्तै यो वाक्यलाई नेपालीमा के लेख्यो? बस पर्खिँदै फोन गरे। कसले हो गरेको? बस पर्खिने मान्छे को? गरे भनेपछि त म होला नि त, हो? अनि फोन गर्ने मान्छे पनि को? मै हो। अनि फोन गरेको अवधि चाहिँ कति बेर हो? जति बेर उसले बस पर्खेको थियो त्यति बेरै उसले फोन गरेको रहेछ भन्ने बुझिन्छ। ल अर्को, योरिरुल हादा। योरिरुल हादा के गर्नु? खाना पकाउनु। खाना पकाउँदै भन्नु पर्यो भने के लेख्ने रहेछ?
면서
हाम्यन्स। योरिरुल हाम्यन्स खाना बनाउँदै के गर्ने? ल हो, त्यही गर्न सबभन्दा सजिलो हुन्छ है त। उमाकल थुत्ता थुरसयो गरौँ। ल के भनेको यसलाई? योरिरुल हाम्यन्स उमाकल थुरसयो। के भनेको? योरिरुल खाना, खाना बनाउँदै, खाना बनाउँदै गीत, गीत नभनौँ सङ्गीत भनौँ है त। उमाक र नोरेमा अलिकति फरक छ है। नोरेले के भन्छ? खाना बनाउँदै सङ्गीत सुने, सङ्गीत सुने भन्छ। उमाक भनेको चाहिँ सङ्गीत मात्रै हो, नोरे भनेको चाहिँ गीत हो। यसमा गीतमा चाहिँ हे चाहिन्छ होइन, उमाकमा चाहिँ हे चाहिँदैन नि त होइन। ल गीत सुन्दै भने। ल कोरियामा काम गर्दै भाषा सिके। भाषा भनेको नि माल भन्न सकिन्छ, अन पनि भन्छ है त। कोरियामा काम गर्दै भाषा सिके। हुन्छ, कम्पनीमा कुरा गर्दै काम गर्छु भन्न सकिन्छ। हुन्छ, कम्पनीमा काम गर्ने मान्छे को हो? मै हो। अनि कम्पनीमा कुरा गर्ने मान्छे पनि को हो? मै हो। अनि कम्पनीमा म कति बेल काम गर्छु? बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्छु। अनि कुरा कतिखेर गर्छु? त्यही अवधिमा गर्छु भन्ने बुझिन्छ। अब गर्न त कसरी गर्छ सर, त्यसलाई खाना पनि पर्ला नि भन्नु होला होइन। अब अलिक लङ टाइममा जाँदाखेरि चाहिँ जस्तै कोरियामा काम गर्दै भाषा सिकेँ भनेको हिजोको कुरा हो त होइन नि। 5 वर्षको अवधिमा कोरियामा के गरेँ? त्यो कोरियामा काम गर्ने मान्छे पनि मै थिएँ र भाषा सिक्ने मान्छे पनि मै थिएँ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। ल अर्को एउटा लेखौँ है त, के लेख्नु पर्यो? कोरियन पढ्दै काम गर्छु भनेर लेख्नुहोस्। ल हुन्छ, कोरियन पढ्दै पनि हुनुहुन्छ, कतै जागिर पनि गर्दै हुनुहुन्छ, दुइटै काम गर्ने मान्छे तपाईँ नै हो भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। हुन्छ,
जुन प्रयोग गर्न सकिने
सबैमा गर्न सकिन्छ। भयो? कसैको बाँकी छ? कसैलाई केही सोध्नु छ मेन्सोको बारेमा? कसैलाई केही पनि भन्नु छैन? रिस उठिरहेछ? छैन? रिसाएर त तपाईँकै अनुहार कालो हुन्छ। यहाँ एउटा रहेछ भिएसटी को पछाडि दागा भन्ने रहेछ है त। ल के रहेछ? भिएसटी को पछाडि दागा, त्यसले चाहिँ भन्छ दै गर्दा। दुईवटा वाक्य नभनौँ, कामलाई जोड्ने भएकोले संयोजकै हो।
एउटा कामलाई जोड्ने भएकोले यो पनि संयोजक नै हो। दुई नम्बरमा दुवै कामको कर्ता फरक हुन सक्छ, एउटै हुन पनि सक्छ। के रहेछ दागामा? दुवै कामको कर्ता, काम गर्ने मान्छे। जस्तै यो संयोजक हो, दुईटा काम हुन्छ भनेपछि त त्यहाँ दुईटा काम हुन्छ होला नि त। एउटा खाना बनाउँदै गर्दा अर्को साथी आउँछ होला नि त, होइन? दुइटै कामको, जस्तै खाना बनाउने मान्छे फरक हुन सक्छ, अनि साथी आउने मान्छे चाहिँ फेरि मै आउने हो त, फरक हुन सक्यो नि त है। तर एउटै पनि हुन सक्छ, एउटै पनि हुन सक्छ। के रहेछ? दुवै कामको कर्ता फरक हुन सक्छ, एउटै हुन पनि सक्छ। तिन नम्बरमा दुवै कामको अवधि फरक हुन सक्छ, फरक हुन सक्छ, एउटै हुन पनि सक्छ। दुईटै कामको अवधि, दुईटा काम भनेको जस्तै यसो गर्दै गर्दा यस्तो भयो भन्नु पर्यो भने चाहिँ पछाडि चाहिँ के रहेछ? दुवै कामको अवधि फरक हुन पनि सक्छ। चार नम्बरमा एउटा सानो कुरा चाहिँ पछाडि काम नभई अवस्था पनि हुन सक्छ। अवस्था भनेको के बुझ्नुहुन्छ होला? के घटना घट्नु भन्न खोजेको नि है, ठुलो हुनु, होचो हुनु, चोट लाग्नु, बिरामी हुनु, थकाइ लाग्नु, भोक लाग्नु, त्यस्ता अवस्था पनि हुन सक्छ, कामै नहुनु पनि सक्छ भन्छ। ल, दागाको बारेमा, मेन्सको बारेमा तिनवटा पोइन्ट ख्याल गर्नु पर्यो। के के रहेछ? कन्जक्सन हो, त्यो चाहिँ के रहेछ? संयोजक रहेछ, दुईटालाई जोड्ने काम गर्छ। दुईटालाई जोड्ने काम गर्ने भएपछि त्यसमा काम पनि दुईजनाले गरेको हुन्छ, तर मेन्सा जोडियो भने चाहिँ एउटै कर्ताले गरेको दुईटा काम हुनुपर्छ। खाना बनाउने मान्छे पनि मै हो, टिभी हेर्ने मान्छे पनि मै हो। टेलिभिजन होम्यान्स योरिल हेर्छ, टिभी हेर्दै खाना बनाए, कर्ता एउटै। तिन नम्बरको पोइन्टमा के थियो? अवधि एउटै हुनुपर्छ। जस्तै खाना बनाउनु मलाई 1 घन्टा लाग्यो भने एकै घन्टा नै मैले टिभी हेरेको रहेछु भन्ने कुरा चाहिँ मेन्सामा थियो भने दागामा चाहिँ के रहेछ? भिएसटीको पछाडि दागा दै गर्दा, यस्तो गर्दै गर्दा। नेपाली वाक्य बनाउनु त, घर जाँदै गर्दा नातेदारलाई भेटेँ, घर जाँदै गर्दा स्याउ किने हुन्छ नि त होइन? काम गर्दै गर्दा साथी आयो, फोन गर्दै गर्दा कसले सरले बोलाउनु भयो हुन्छ नि त है। दै गर्दा त्यस्तो ठाउँ प्रयोग गरिरहेछ। तर हुन चाहिँ यो पनि के रहेछ? संयोजकै रहेछ, दुईवटै काम हुनुपर्छ। फुल स्टप लेख्न सकिन्छ त? काम गर्दै गर्दा पूर्ण विराम हुन्छ। काम गर्दै गर्दा अनि के त केही त चाहियो नि त है, केही पछाडि घटना पनि घटेको हुनुपर्छ। त्यो दुईवटा चाहिँ कर्ता फरक हुन पनि सक्छ, एउटै हुन पनि सक्छ, कर्ता फरक हुन पनि सक्छ। यहाँ दुवै कामको अवधि फरक हुन पनि सक्छ। कुरा गर्दै गर्दा साथी आयो, ल के भन्छ? थुङ्गा आधाका, थुङ्गा आधा भने के गर्नु? संवाद गर्नु नि त होइन। थेवा आधा भनेको प्रत्यक्ष रूपमा कुरा गर्नु, थुङ्गा आधा भनेको फोनमा सम्पर्क गर्नु, फोन कुरा गर्नु। म 6 घन्टादेखि फोनमा कुरा गरिरहेको थिएँ, त्यो बिचमा साथी आयो, अवधि फरक छ कि छैन? छ। इलाहादागा थाछिरा भयो, थाछिरा भनेको चोट लाग्नु, इलाहादागा थाछसयो। काम गर्दै गर्दा चोट लाग्यो। बिहान 8 बजीदेखि काम गर्ने 6 बजीसम्म, चोट बिहानदेखि बेलुकासम्म लागिरहन्छ। एकचोटि चोट लागेपछि त गरिँदैन होला नि त है। के हुँदो रहेछ? दुवै कामको अवधि चाहिँ फरक हुन सक्छ। पछाडिको काम नभइकन अवस्था, जस्तै चोट लाग्नु भनेको काम होइन नि त है, चोट लागेको अवस्था, गाह्रो भएको अवस्था, त्यो भएर त्यो बेला पछाडि चाहिँ साङ्थे पनि हुन सक्छ। साङ्थे भनेको अवस्था हो है त। ल अब यहाँनिर हेर्नुहोस् त, मक्ता आयो भने के लेख्नुहुन्छ होला? मक्ता आयो भने मक्ता भनेको के गर्नु? खानु। अब यहाँनिर मैले के पनि लेखेको छैन, किनभने दागा त एउटा छ, सिङ्गल छ नि त होइन। त्यसमा कन्सोनेन्ट एन्डिङ, भवेल एन्डिङ यो केही भन्नुपर्ने छ त? छैन। सबैको पछाडि सिधै के लेख्ने हो? दागा लेख्ने। जस्तै मक्ता आयो भने के लेख्ने होला? मक्तागा। के गर्दै गर्दा? खाँदै गर्दा। खाँदै गर्दा के भयो? यस्तो भयो, के लेख्नु पर्यो है त। जब खोदा आयो भने के होला? हेर्नु। खोदा भनेको हेर्नु, खोदागा भयो भने के बुझिन्छ होला? हेर्दै गर्दा। हुन्छ, हेर्दै गर्दा यस्तो भयो भने प्रयोग गर्ने। त्यहाँ दुईवटा मात्रै लेखिदिएको चाहिँ केही फरक छैन।
आछिम भए पनि नभए पनि लेख्ने तरिका त्यही हो भन्नको लागि लेखेको है त। ल भङ्गीमा जाउँ है त, उदाहरणमा जाउँ त के रहेछ भने सबैभन्दा पहिला चाहिँ काम गर्दै गर्दा चोट लाग्यो भनेर लेखौँ है त। चोट अथवा थकाइ लाग्यो भनेर लेखौँ न त। काम गर्दै गर्दा थकाइ लाग्यो भन्छ। काम गर्नुलाई के भन्ने? हादा, हादा लेखौँ है त। लेखेको पनि हुने रहेछ। इरादा भनेर लेख्छ, अनि दा हटाएपछि के बाँकी भयो? इल हा बाँकी छ। भिएसटीको पछाडि प्रयोग गर्नु दागा भनेपछि कन्सोनेन्ट भावेल एन्डिङ छैन, के लेख्ने होला? इल हा दागा। यहाँ सबै समेटियो होला नि त। हुन्छ, काम गर्नु इरादा अनि दै गर्दा पनि दागाले समेटियो भनेपछि त काम गर्दै गर्दा भयो नि त है। अनि फिगोन आधा भन्ने एउटा शब्द छ है त, के लेख्छ होला? फिगोन आधा। अब यहाँनिर हेर्नुहोस् त, थकाइ लाग्ने छ हो त, लाग्यो, लागिसकेको छ, फिगोन हेसयो गर्नु पऱ्यो है त। ल के लेख्छ? पछाडिको चाहिँ अवस्था हो। इरादागा फिगोन हेसयो, काम गर्दै गर्दा थकाइ लाग्यो, चोट होइन, थकाइ लाग्यो है त। अब काम गर्दै गर्दा थकाइ लाग्यो भनेको अवधि एकचोटि हेर्नुहोस् त, मैले 6 बजीदेखि काम गर्न सुरु गरेको, मलाई 6 नै बजी काम थकाइ लाग्नु सुरु भएको होला त, अवधि फरक छ भन्न खोजेको है त। अर्को के रहेछ? खालुची दागा भनेको नि सिकाउँदै गर्दा हाक्सेनी विद्यार्थीले फुरुदा गर्यो। फुरुदा भनेको के गर्नु? बोलाउनु। फुरुदाले गाउनु र बोलाउनु दुईटा अर्थ हुन्छ। नोरेमा आयो भने गीत गाउनु भन्ने हुन्छ, कोही व्यक्ति मान्छेको पछाडि फुरुदा छ भने त्यसले बोलायो भन्छ। त्यो फुरुदालाई हिजो पढेको चिज युटिलाइज गर्नुहोस् भनेर है त। बोलायो भनेर पास्टमा लेख्नु पर्यो भने इन्फर्मलमा के लेख्ने होला? विद्यार्थीले मलाई बोलायो, के गर्ने? सबभन्दा पहिला दालाई हटाउने अनि उकोलाई पनि हटाउने, अगाडि ल लेख्ने, यसको पछाडि अब यो डार्क हो कि लाइट हो? डार्क हो भने अबाट व्याकरण सुरु गर्ने। अब पास्टको अबाट भनेको चाहिँ अत गर्नु पर्यो है त। खुल्ला सयो यसरी लेखिन्छ भन्नु। खारुची दागा हाक्सेनी खुल्ला सयो के भनेको होला? सिकाउँदै गर्दा पढाउँदै गर्दा विद्यार्थीले बोलायो भन्नु त हुन्छ, सबैमा युज गर्न सकिन्छ। दागा चाहिँ मलाई यसरी बोलायो, बोलाउँछु, बोलाउँदैछु, सबै ठाउँमा गर्न सकिन्छ। खारुची दागा हाक्सेनी खुल्ला सयो के भनेर लेख्नुपर्छ नेपालीमा? सिकाउँदा पढाउँदा बुझाउँदा जे पनि लेख्न सकिन्छ है त। सिकाउँदै गर्दा कसले? विद्यार्थीले अब बोलाउनु भयो भनौँ है त, रिसाउनु होला नि भएर बोलायो भन्छ यार। कति सिकाउँदै गर्दा विद्यार्थीले बोलाउनु भयो। खाना बनाउँदै गर्दा साथी आयो, के लेख्ने होला? पढ्दै गर्दा भनौँ न त। ल पढ्दै गर्दा टाउको दुख्यो, तपाईँहरूको कथा त्यही हो नि त होइन? दुख्छ नि त, निद्रा लाग्छ पनि हुन्छ। छामी दुल्दा भन्छ है त। छामी दुल्दा भनेको निदाउनु, निद्रा लाग्नु भनेको नि है। निद्रा आयो भने दुध चिया खानुपर्छ होइन। कफी।
पढ्दै गर्दा टाउको दुख्यो भन्छ है त। हामी एक दुईवटा सामान्य वाक्यहरू लेखौँ त। घर एउटा सब्जेक्ट सहित लेखौँ न त है त, सब्जेक्ट सहित लेखौँ न त।
पढ्दै गर्दा टाउको
सरले कुरा गर्दै गर्दा, सरले कुरा गर्दा सिकाउनु माथि लेखेको भए है त, सरले कुरा गर्दै गर्दा विद्यार्थीले हल्ला गरे, हल्ला गर्नुलाई के भन्छ? बदुल्दा भन्छ है त। ल हल्ला गरे भन्नु पर्यो भने पास पनि कसले? सरले पढाउँदै गर्दा विद्यार्थीले हल्ला गरे। सब्जेक्ट पनि फरक रहेछ नि त होइन। पढाउने मान्छे चाहिँ को हो? के भन्छ? कुरा गर्नु। कुरा गर्नु भनेको बारम्बार गर्नु, बिहा आधा गर्नु है त। हुन्छ, कुरा गर्ने मान्छे चाहिँ सर हो, अनि हल्ला गर्ने मान्छे चाहिँ को हो? कर्ता चाहिँ को हो? विद्यार्थी हो। एउटा रहेछ मेन्स, अर्को रहेछ दागा। नम्बर 1 मा एउटै कर्ता, नम्बर 2 मा एउटै समय अवधि अथवा बराबर समय अवधि, बराबर समय अवधि। यहाँ एउटै वा
फरक
फरक कर्ता, 2 नम्बरमा बराबर
फरक
बराबर वा फरक समय
अवधि।
अवधि। ल यति भयो भने तपाईहरुलाई यो मेन्स मेन्स र दागामा कसैले पनि रोक्न सक्दैन।
माला
कति मिनट चल्दैछ? ल टाइम भएछ हो, कति बज्यो? 8। ल अलिकति केही कुरा पढौँ न त है, अझै बाँकी रहेछ नि त है, कि भ्याइँदैन? आधासम्म पढ्नुपर्छ, आधा नभएर गरेर हुँदैन। यहाँनिर बुझिन्छ नि दुईटा कुरा? बुझिन्छ? केही समस्या छ? छैन? बुझ्दै बुझ्नु न। मेन्सा मेन्साले के भन्छ? दुईवटा कुरालाई जोड्ने काम गर्छ, त्यसमा सब्जेक्ट एउटै हुनुपर्छ, अवधि एउटै हुनुपर्छ, दागामा सब्जेक्ट र अवधि फरक हुन सक्छ। त्यसो भने एउटा के हेरौँ है त, भिएसटी को पछाडि प्रयोग गरिन्छ नन नन ल कस्तो नन लेख्न आयो है त, नन थेसिने भन्छ है त। अनि नाउनको पछाडि छ भने चाहिँ थेसिन भन्छ है त, थेसिन अथवा थेसिने लेख्छ ल। यहाँ भिएसटी को पछाडि छ भने चाहिँ त्यो नुको सट्टामा प्रयोग गरिन्छ। ल, नाउनको पछाडि छ भने चाहिँ सट्टामा मात्रै प्रयोग गरिन्छ। सट्टामा भनेको नि त्यो त्यसको ठाउँमा अर्को चिज भन्नु पर्यो भने चाहिँ नाउन छ भने चाहिँ 대신에 मात्रै हुँदो रहेछ, अनि भिएसटी छ भने चाहिँ नुको सट्टामा। जस्तै के हुन्छ होला, जस्तै यहाँनिर चाहिँ यो प्रयोग गर्ने ठाउँ केही फरक छ त, एउटा मात्रै भएपछि त्यो कन्सोनेन्ट एन्डिङ भवेल एन्डिङ लेखिरहनु पर्दैन, त्यो फाचिम भए पनि नभए पनि एउटै कुरा लेख्यो, उता पनि एउटै छ, नाउनमा पनि केही छैन, फाचिम हेर्नुपर्ने कुरा केही पनि छैन, एउटाको सट्टामा अर्को भन्नलाई प्रयोग गरिन्छ। जस्तै खादा आयो भने चाहिँ के लेख्ने होला, खादा भनेको जानु, अनि यसलाई चाहिँ खादाको पछाडि खाजन थेसिन, थेसिन अथवा थेसिने भनेर लेखिन्छ। त्यो भनेको नि जानुको सट्टामा, जस्तै आज जानुको सट्टामा भोलि जानु न भन्छ नि होइन, हो त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। जस्तै ल सिन्दा, सिन्दा भनेको के गर्नु होला, लगाउनु हो नि त होइन, लगाउनु। सिन्दा चाहिँ के हुन्छ, घुँडाभन्दा तल लगाउने चिजहरूलाई सिन्दा गरिन्छ। अब यसको ठाउँमा के लेख्ने होला, सिन्नन 대신에 गर्नु पऱ्यो त, सिन्नन 대신에, 대신에 के होला, लगाउनुको सट्टामा भनेको है त। यहाँ यही भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ मात्रै हेर्नलाई त्यसो गरेको, दुइटै ठाउँमा नन 대신에 नै प्रयोग गरिन्छ। जस्तै चप्पल लगाउनुको सट्टामा जुत्ता लगाउनुहोस्, मोजा लगाउनुको सट्टामा नलगाउनुहोस् भन्न पर्यो भने चाहिँ सिन्दा प्रयोग गरिन्छ भन्नु खोजेको। नाउनको पछाडि छ भने चाहिँ के गर्ने रहेछ, जस्तै सिन्बाल, सिन्बाल भनेको नि सिन्बाल 대신에 भन्यो भने के बुझिन्छ होला, सिन्बाल भनेको के हो, जुत्ताको सट्टामा, सट्टामा। ल ठिकै छ, यसलाई को सट्टामा लेख्यो भने अझै राम्रो हुँदो रहेछ है। ल नाउनको पछाडि 대신에 भयो भने चाहिँ को सट्टामा भयो भने अझ राम्रो हुँदो रहेछ। सिम्बल 대신에 भनेको जुत्ताको सट्टामा। पाङ भनेर आयो भने नि पाङ 대신에, पाङ भनेको के भिएसटी हो त, पाङ भनेको के हो, रोटी, नाउन हो नि त है। अब पाङ 대신에 भयो भने रोटी अथवा पाउरोटी पनि भन्न सकिन्छ। रोटीको सट्टामा भन्न पर्यो भने पाङ 대신에 भनेर लेखिँदो रहेछ। यसको सट्टामा त्यो भन्न पर्यो भने यसरी प्रयोग गर्नु पर्दो रहेछ। जस्तै स्याउको सट्टामा अङ्गुर किन्नुहोस्, एउटा वाक्य, अनि अर्को वाक्य चाहिँ स्याउ किन्नुको सट्टामा, स्याउ किन्नुको सट्टामा अङ्गुर किन्नुहोस्। कुरा त एउटै होला नि त होइन, ल कुरा चाहिँ एउटै हो, तर लेख्ने तरिका फरक रहेछ नि त। के हो, स्याउको सट्टामा अङ्गुर किन्नुहोस्, स्याउ किन्नुको सट्टामा अङ्गुर किन्नुहोस्। खोइ ऊ चाहिँ झुटेछ। ल स्याउको सट्टामा अङ्गुर किन्नुहोस्, स्याउ किन्नुको सट्टामा अङ्गुर किन्नुहोस्। यहाँ एकचोटि हेर्नुहोस् त, स्याउको सट्टामा छ भने त नाउनको पछाडि आयो नि त है, किन्नु भनेर आयो भने पो भिएसटी आयो त। स्याउ मात्रै भनेको चाहिँ के हो, नाउन हो। के लेख्नुपर्छ होला, स्याउलाई सागवा। अब सागवा सादा हो त होइन, यहाँ स्याउको सट्टा भनेर लेख्दैछ भनेपछि स्याउको पछाडि के लेख्ने होला, 대신에, 대신에 के को सट्टामा सागवा 대신에 포도, 포도를 के गर्नुहोस्, सासेयो किन्नुहोस्। यतापट्टि हेर्नुहोस् त, यो दुई नम्बरमा चाहिँ के लेख्नुपर्छ होला, स्याउको ठाउँमा के लेख्ने, सागवा नै लेख्नु पर्यो, सागवा। अनि त्यसपछि किन्नुको सट्टामा छ, नुको सट्टामा चाहिँ नन 대신에 हो, किन्नु भनेको चाहिँ अब भिएसटी हो। किन्नुलाई के भन्ने होला, सादा। के लेख्नुपर्छ होला, सानन 대신에। के भनेको रहेछ, सागवा सानन 대신에 포도, 포도가 के गर्नुहोस्, 사세요 अथवा 포도를 사세요, अङ्गुरलाई किन्नुहोस् भन्न सकिन्छ। ल यस्तो हुँदो रहेछ। ल नाउन छ भने सिधै 대신에, भिएसटी छ भने सिधै नन 대신에। आज जानुको सट्टामा भोलि जाउँ, दुई नम्बरमा।
आइतबारको सट्टामा शनिबार भेटौँ। किन कसले छिटो छिटो भयो? कसले छिटो छिटो भनेको? ए ल ल बिस्तारै गरौँ न त। बसी। टिभी हेर्नुको सट्टामा रेडियो सुन्छु। टिभी हेर्नुको सट्टामा रेडियो सुन्छु। अब एउटा मात्रै लेखिदिन्छु है त। टिभी हेर्नुको सट्टामा छ भनेपछि अर्को चाहिँ नाउनको पछाडि चाहियो। कोरियनको सट्टामा जापानिज पढौँ। जापानिज पढ्छु मात्रै गरौँ है त, सक्दैन आजको लागि कथा यति रहेछ।